विकास तथा व्यवस्थापनको माध्यमबाट स्थानीय जनताको जीविकोपार्जनमा सुधार ल्याउन वन विकासका विभिन्न कार्यक्रम तथा क्रियाकलापहरू सञ्चालन गर्दै आइएको छ। यसबाट स्थानीय जनताको जीविकोपार्जन सुधार हुनुको साथै वन क्षेत्रको पनि संरक्षण र विकास हुने अपेक्षा गरिएको छ। डिभिजन वन कार्यालय बाँकेले राष्ट्रिय वनको दिगो विकास, संरक्षण तथा वन पैदावारको सदुपयोगका लागि विभिन्न ऐन तथा नियमावली प्रचलनमा समेत ल्याएको छ। ऐन र नियमावली बमोजिम वनबाली स्थापना गर्न, हुर्काउन, स्याहार सुसार तथा पुनरुत्पादन नियमन गर्न अवलम्बन गरिने छनौट प्रणाली, माउरुख प्रणाली, सरपट कटान प्रणाली लगायतका वन संवर्धन प्रणालीलाई प्रभावकारी बनाउँदै वन क्षेत्रको दिगो विकास, संरक्षण, सम्वर्धन, वन पैदावारको सदुपयोग एवं वन, वन्यजन्तु, वातावरण, जलाधार लगायत जैविक विविधताका संरक्षण गरी वन क्षेत्रको प्रभावकारी व्यवस्थापन गर्दै आइरहेको छ।
हाम्रो बाँके जिल्लामा हेऱ्यौँ भने खास गरी अब वनको अवस्था अब घट्दै गइरहेछ दिन प्रतिदिन। अहिले हेर्नु हो भने प्रायः अघि पनि हामीले प्रस्तुत गऱ्यौँ, अब वन जङ्गल क्षेत्र यो वास्तवमा यो माटो, यहाँको हावापानी, यो सालको वन हो। तर कम्पोजिसन हेऱ्यौँ भने लगभग चाहिँ घटेर अब त्यो साल चाहिँ कम हुँदै गएको छ। अनि अन्य प्रजातिहरू धौतीहरू, दबदबेहरू, नचाहिने कुकाठहरू चाहिँ बढ्दै गएको छ अनि सालको प्रजाति चाहिँ घट्दै गएको छ। यो वनको अवस्थाले पनि सुधार लाउनु पर्यो र यो वनलाई पनि एउटा चाहिँ व्यवस्थापन गरेर विकास गर्नु पर्यो। त्यो अनुरूप चाहिँ हामीले हरेक वर्ष छोटकरीमा भन्दाखेरि 80 वर्षको रोटेसन मानेर अनि 80 भागको एक भाग चाहिँ हरेक वर्ष चाहिँ काट्ने।
बुढा वा उमेर पुगेका रुखहरूलाई कटान गर्ने, रुख कटान गरिएको स्थानमा बिरुवा उमार्ने वा रोप्ने र उम्रेको बिरुवालाई हुर्काउने प्रक्रियाको समग्र व्यवस्थापनलाई वन सम्वर्धन प्रणाली भनिन्छ। डिभिजन वन कार्यालय बाँकेले निजी वन, सामुदायिक वन, चक्ला वन र धार्मिक वनहरू समुदायमा आधारित रहेर व्यवस्थापन गर्दै आइरहेको छ।
नेपाल सरकारले हाम्रो जुन वन ऐन 2076 प्रदेशको चाहिँ वन ऐन 2078 र नियमावली चाहिँ 2079 पुरै अब देशैभरिको वनलाई सबै वन चाहिँ हाम्रो राष्ट्रिय वन हुनु, त्यसका विभिन्न व्यवस्थापनका मोडेलहरू छ। यो जिल्लामा ती मोडलहरूमध्ये हामी कहाँ लागू भएको चक्ला वनको रूपमा हामी राष्ट्रिय वनको व्यवस्थापन गर्दैछौँ। केही मोडल चाहिँ हाम्रो सामुदायिक वनको रूपमा व्यवस्थापन चाहिँ भइरहेको छ वनलाई। दुईवटा मोडल बढी चाहिँ फोकस चाहिँ छ यहाँ। त्यो मध्येको चाहिँ अब कबुलियती वनका पनि मोडलहरू छन् जुन हामी कहाँ चाहिँ छैन, पहाडमा त्यो अलिक बढी केन्द्रित हुन्छ। हामी कहाँ बढी यहाँ चाहिँ हुने भनेको सामुदायिक वनसँगको व्यवस्थापनको मोडल जुन चाहिँ यसलाई हामी अहिले दिगो वनको रूपमा भन्छौँ र एउटा चक्ला वनको रूपमा छ। चक्ला वनको मोडल चाहिँ हामीले विशुद्ध डिभिजन वन कार्यालयले आफ्नै प्रत्यक्ष निगरानीमा चाहिँ व्यवस्थापन गरेको हुन्छ भने सामुदायिक वनको व्यवस्थापन चाहिँ यहाँ चाहिँ सामुदायिक वन उपभोक्ता समूह यस जिल्लामा दर्ता भएको हुन्छ, त्यही समूहले त्यहाँ व्यवस्थापन चाहिँ गर्छ, प्राविधिक सहयोग चाहिँ हाम्रो हुन्छ।
समुदायमा आधारित वन व्यवस्थापनका विभिन्न 6 प्रकारका प्रारूपहरूलाई समेटिएको छ। ती हुन् सामुदायिक वन, कबुलियती वन, जलाधार व्यवस्थापन, साझेदारी वन व्यवस्थापन, एकीकृत संरक्षण र विकास र मध्यवर्ती क्षेत्र। यिनीहरूमध्ये सामुदायिक वन सबैभन्दा अग्रणी र बहुपरिचित अवधारणा हो, जसले समुदायमा आधारित वन व्यवस्थापनका प्रारूपहरूलाई पनि प्रभावित गरेको छ।
डिभिजन वन कार्यालय बाँकेले कुल क्षेत्रफलको सम्पूर्ण आधा जति लगभग 118वटा सामुदायिक वनहरू समुदायमा आधारित वन व्यवस्थापनको लागि छुट्याएको छ र त्यसमा बचेको बाँकी सामुदायिक वनहरू बाहेकका राष्ट्रिय वन क्षेत्रहरूमा यो वर्ष एउटा चक्ला वन 2578 हेक्टर्सको एउटा चक्ला वन र अर्को चक्ला वन करिब 300 हेक्टरको बन्न तयारी छ। त्यसको आधारमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्ययोजनाहरू लागू गरी वनको व्यवस्थापन कामहरू गरिरहेको छ।